शारदा नगरपालिकामा ऋण लगानीमा गर्न सक्ने अवस्था छ। शारदा नगरपालिकालाई हेर्ने दृष्टिकोण चाहिँ सरकारको प्रदेश र सङ्घीय सरकारको फरक छ, तर त्यो फरक नगर्नु पर्थ्यो। जनता सबैका साझा हुन् त्यो सोच्नु पर्थ्यो। पार्टीलाई महत्त्व दिएका छन् साथीहरूले, यो राम्रो चाहिँ शारदा नगरवासीलाई लागिरहेको छैन।
विभिन्न व्यवसाय गर्नलाई अब कृषि सम्बन्धी जोडिएका जाने व्यवसायहरू, उद्योग सम्बन्धी जोडिएका व्यवसायहरूलाई व्यवस्थित गरेर लैजान त्यो खाँचो र आवश्यकता त छ। र तैपनि अब त्यस्तो हामीले गर्न सकिने अब कुनै अब चाहिँ त्यो ऋण लगानी गरेर गर्न सकिने भएपछि हामी त्यो गर्न तयारी छौँ।
आवश्यक त अब नगरपालिकासँग स्रोत भएर त्यो गरे आवश्यकता छ। बाटाघाटाहरूको मान्छेहरूले अब अहिले पूर्वाधार भनेको विशेष गरी बाटोलाई नै बुझिने गरिएको छ। हुन त पूर्वाधार भनेका अरू भौतिक भवनहरू पनि हुन्छ। अब बाटो नै भएपछि अब अरू पुग्न सकिन्छ भन्ने त्यहाँको जनताको आवश्यकता पनि त्यस्तो खालको बुझिया हुनाले ऋण लगानी गरेर त्यस्तो प्राप्त भएपछि नगरपालिकाले त्यो गर्न सक्छ।
हामीले धेरैचोटि माग गरेर पनि पठायौँ, जस्तै पर्यटकीय स्थलको लागि पठाइयो, दुध उत्पादनको लागि पठाइयो, होइन, अनि यो फलफुल खेतीको लागि, यो मासु उत्पादनको लागि, जो कि कृषकलाई प्रत्यक्ष लाभ हुने र बजार व्यवस्थापन गरेर त्यसैबाट भोलि राज्यको पनि आय स्रोत हुने जुन सम्भावनाका योजनाहरू छन्, अहिलेसम्म नगर विकास कोषको त्यहाँ ध्यान पुगेको छैन।
हामी अहिले राज्यको पुनर्संरचनापछि निर्माण भएका नगरपालिका मध्येको एउटा नगरपालिका छेडागाड नगरपालिका भएको हुनाले यसले नगरपालिकाका पूर्वाधारहरू तयार गर्नमै समय चाहिँ बिताइरहेको छ। यसको नगर विकास कोषसँग ऋण लिएर पूर्वाधार निर्माण गर्ने, व्यावसायिक योजनाहरू निर्माण गर्ने र व्यावसायिक पूर्वाधारहरू बनाउनका लागि त्यसका लागि पनि पूर्वाधार चाहिन्छ। ती पूर्वाधार नभइरहेको अवस्थामा ऋण लगानी गरेर पूर्वाधार बनाउन सकिने ठाउँ छैन।
हामीले सञ्चालन गरेका आयोजनाहरूको घर घरमा प्रति धारामा मिटरहरू जोइन गरेका छन्। प्रति लिटर पानी मतलब कति लिटरसम्म झन्डै समथिङ 8000 लिटरसम्म चाहिने पानीको एउटा रेट छ न्यूनतम चाहिने मतलब चाहिने शुल्कमा पानी महसुलमा। त्यसपछि बढ्दै गयो भने चाहिँ नै थप्दै गर्छ र त्यसरी चाहिँ नै नागरिकहरूले पानी महसुल बुझाएको रकमबाट चाहिँ नै नगर विकास कोषको ऋण तिर्न सक्ने सम्भावना छ।
विशेष गरी हामी आर्थिक लगानी गरेर ऋण कोषबाट लगेर नगरपालिकामा गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने प्रशस्तै ठाउँहरू छन्। विशेष गरी हामीले आठबीस नगरपालिकाको केन्द्र रहेको ठाउँमा बस पार्क पनि निर्माण गर्न सक्छौँ, खानेपानीका पूर्वाधारहरू निर्माण गर्न सक्छौँ, कोल्ड स्टोर व्यवस्थापन गरेर मान्छेको जीवन स्तर उठाउने तरकारी खेती उत्पादन गर्ने ठाउँमा पनि बनाउन सक्ने अवस्था रहेको छ।
र मलाई लाग्छ कर्णालीका दुर्गम नगरपालिकाहरूमा आम्दानी नगरपालिकालाई चाहिँ आर्थिक रूपले सबल बनाउन यो खालका आयोजनाहरूमा समेत नगर विकास कोषले चाहिँ सहयोग गर्नेछ, मद्दत गर्नेछ अथवा आफ्नो लगानी चाहिँ त्यहाँ लगाउनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु।
भेरी नगरपालिका वडा नम्बर 3 को एउटा चाहिँ खलङ्गा बजार जो चाहिँ प्रशासनिक केन्द्र हो त्यसको बस पार्क यो सम्भावना क्षेत्रभित्र पर्छ। यो ऋण लगानी मार्फत गर्दाखेरि यो प्रोजेक्ट सफल हुन्छ भन्नेमा यसमा हामी निश्चिन्त छौँ। त्यसै गरी अन्य यो एक नम्बरमा हामीले यसैलाई राखेका छौँ। अन्य दुई तिनवटा प्रोजेक्टहरूलाई पनि यो ऋण लगानीको सन्दर्भमा यतातिर पनि केन्द्रित गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। तर अहिले पहिलो चरणमा यसैलाई नै हामीले बढी ध्यान दिएका छौँ।
हाम्रो नगरपालिका अलिकति बृहत खालका प्लानिङ सेट पनि गरेका छौँ, प्लानिङ गरेका छौँ। यसको निमित्त अलिकति नगरपालिका आफै पनि आत्मनिर्भर नभएको हुनाले अहिले अब नगरपालिका भौगोलिक रूपले अत्यन्तै विकट होइन, जनताको अपेक्षा भयङ्कर भएको हुनाले यसलाई अब हामी सबैको होइन सहभागिता र सहकार्यमा चाहिँ नगरपालिकामा डेभलप गर्नु त हामी लागि पर्नुपर्छ जस्तो लाग्छ।
ऋण लगानीबाट गर्न सक्ने वातावरण छ। धेरै त्यस्ता योजनाहरू छन्, हामीलाई ऋणको आवश्यकता भएका योजनाहरू हामीसँग छन्। अब विकास गर्नको निम्ति अनुदानबाट मात्रै सम्भव नहुने भएर अब ऋण कसरी उपलब्ध गर्ने, कहाँबाट गर्ने र हामीले केही पूर्वाधारका कार्यक्रमहरू मतलब व्यावसायिक कार्यक्रमहरूलाई सम्पन्न गर्ने भन्ने कुरामा हामी चिन्ता र चासोका साथ अगाडि बढिरहेका छौँ।